हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ भिडियोमा। अनि आज पनि मैले तपाईहरुको माझमा चाहिँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ भन्ने पूर्ण आशाको साथमा चाहिँ म पनि एकदम ठिकठाक रहेको जानकारी गराउन चाहन्छु। र आज पनि मैले भिडियो चाहिँ लिएर आइसकेको छु। र आज चाहिँ मेन भन्नुपर्दा चाहिँ सेटअपहरू चाहिँ एकदमै मिलिरहेको छैन। मैले चाहिँ यो भिडियो चाहिँ हतार हतारमा बनाइरहेको छु, किनभने चाहिँ अब हस्बेन्ड एकदम आफ्नै काममा बिजी अनि छोरा पनि सुतेको छैन। छोराकै कारणले गर्दा चाहिँ मैले भिडियोहरू एकदम रेगुलर चाहिँ ल्याउन पाइरहेको छुइनँ। सो त्यही भएर आज चाहिँ धेरै भयो नि त भिडियो नआएको, अलिक लामै भइसक्यो। अनि मैले चाहिँ आज चाहिँ एकदम हतार हतारमा भए पनि भिडियो ल्याउँछु भनेर चाहिँ लिएर आइसकेको छु साथीहरू। र कहाँबाट हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेर्नुहोला र सल्लाह सुझाव चाहिँ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला भन्न चाहे। अब भने चाहिँ म खाना सुरु गर्छु। एकदमै आज मैले चाउचाउको चाउमिन अनि अन्डा चाहिँ एकदमै धेरै लिएको छु साथीहरू। मैले के लिएँ भनेर त भन्नै बिर्सेछु। अनि पिउनको लागि पानी लिएको छु। आज चाहिँ यसमै मैले एकदम स्पाइसी बनाएको छु साथीहरू। के कस्तो लाग्छ हेर्दै गर्नुहोला। खाएँ ल, फर्स्ट बाइट। वाउ। एकदम पिरो भएछ साथीहरू। दुईटा चाउचाउ अनि अन्डा चाहिँ एकदम धेरै लिएको थिएँ। पिरो भयो एकदम, घाँटी पोल्दै पोल्दै गयो के। वाउ भएको छ। एकदमै धेरै छ कि मेरो साथीहरू यो पोतो चाहिँ हैन, तिलकोटी। अनि कस्तो देखिँदो रहेछ हेर्नु न। यसको केही उपाय छ भने चाहिँ कमेन्टमा भनिदिनु होला है साथीहरू।
ब्याकग्राउन्ड चाहिँ कत्रो डिस्टर्ब आउँछ साथीहरू। फाइनली साथीहरू, मैले चाहिँ खाइसकेको छु र मैले चाहिँ खाना खाने टाइममा भिडियो बनाएको थिएँ अनि मलाई एकदम भोक पनि लागिरहेको थियो, सो मैले चाहिँ एकदम छिटो खाइसकेको छु साथीहरू। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भयो भनेर चाहिँ मैले पूर्ण आशा लिएको छु। के कस्तो लाग्यो सल्लाह सुझावहरू चाहिँ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला भन्न चाहेँ। अब भने चाहिँ अर्को भिडियोमा भेट्ने बाचाको साथ आजको लागि चाहिँ म भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Thank you for watching साथीहरू।